मेरा लागि कोही खास छन् हौसला दिन्छन्, मेरा लागि कोही खास छन् हौसला दिन्छन्, केही गर्न अभावहरूले झन् हौसला दिन्छन्। मेरा लागि कोही खास छन् हौसला दिन्छन्, केही गर्न अभावहरूले झन् हौसला दिन्छन्। दुश्मनहरू छन् कमजोरीमा प्रहार गरिरहने, दुश्मनहरू छन् कमजोरीमा प्रहार गरिरहने, मलाई प्रगति गर्न दुश्मन हौसला दिन्छन्, मलाई प्रगति गर्न दुश्मन हौसला दिन्छन्। आँटेका कुरा छन् अधुरा कसरी भनौँ, आँटेका कुरा छन् अधुरा कसरी भनौँ, यो मनको सपना हुँदैन पुरा कसरी भनौँ, यो मनको सपना हुँदैन पुरा कसरी भनौँ, लाखौँ कोसिस गर्दा पनि भन्न सकेको छैन, लाखौँ कोसिस गर्दा पनि भन्न सकेको छैन, तिमीलाई मन पराएको कुरा कसरी भनौँ, तिमीलाई मन पराएको कुरा कसरी भनौँ।
कसरी भनौँ, अरे वाह सर, स्वागत छ।
धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ?
एकदम हजुर, आराम हुनुहुन्छ।
एकदम हजुर। तपाईँको परिचय धेरैले तपाईँको परिचय भनिराख्नु पर्दैन, तपाईँको परिचय धेरैले थाहा पाउनु भएको छ, सञ्जालमा धेरैले हेर्नुहुन्छ, तथापि पनि तपाईँको परिचय तपाईँको मुखारबिन्दुबाट भनिदिँदाखेरि अझ सुगन्धित हुन्थ्यो भन्ने लाग्छ।
हस्, मेरो नाम चाहिँ देवराज घर्ती मगर।
हजुर।
संयोग।
समीर पनि?
संयोग पनि लेख्छु हजुर।
संयोग, ए हजुर।
घर चाहिँ मेरो स्वर्गद्वारी प्युठान पर्छ।
हजुर।
अहिले बसाइ चाहिँ रोल्पा, सुलिचोर रोल्पामै छ।
रोल्पा बसाइ भएको कति भयो हजुरको?
करिब करिब 6 वर्ष भयो यहाँ सुलिचोर बस्न थालेको चाहिँ।
ए
अब सम्भवतः फागुनतिर 6 वर्ष पुग्छ।
हजुर। धेरैले यो ऊ हुनसक्छ, तपाईँ सुलिचोर किन बस्नुहुन्छ भन्ने एउटा जिज्ञासा हुनसक्छ कि तपाईँको पेसाको बारेमा पनि थोरै हाम्रो दर्शक दीर्घासम्म जानकारी गराइदिनुहुन्थ्यो कि भन्ने हो।
म यतै काम गर्छु।
हजुर।
कामको सिलसिलामा यतै विगत 6 वर्षदेखि पेसाले यतै सुलिचोर रोल्पामै बसिरहेको छु।
हामी सुरुवाती चरणमा तपाईँको एउटा मुक्तक सुन्छौँ।
हस्, सुरुमा एउटा मुक्तक राख्छु।
आज चियाको चुस्कीसँगै उहाँको सिर्जनाहरू सुन्दैछौँ।
एउटा मुक्तक छ। मेरा लागि कोही खास छन् हौसला दिन्छन्, मेरा लागि कोही खास छन् हौसला दिन्छन्, केही गर्न अभावहरूले झन् हौसला दिन्छन्। मेरा लागि कोही खास छन् हौसला दिन्छन्, केही गर्न अभावहरूले झन् हौसला दिन्छन्। दुश्मनहरू छन् कमजोरीमा प्रहार गरिरहने, दुश्मनहरू छन् कमजोरीमा प्रहार गरिरहने, मलाई प्रगति गर्न दुश्मन हौसला दिन्छन्, मलाई प्रगति गर्न दुश्मन हौसला दिन्छन्। यो चाहिँ दुश्मनको लागि।
मलाई प्रगति गर्न दुश्मनहरूले हौसला दिन्छन् भन्नुभएको छ। दुश्मनले त खुट्टा तान्छन् होइन र?
सचेत बनाउँछ अनि मान्छेलाई चाहिँ सचेतदेखि लिएर चाहिँ त्यो तयारी हुन्छ।
पाइला पाइलामा उनीहरूले चाहिँ निगरानी गरिराख्छन् होइन, आफू सचेत हुने हुन्छ भन्न खोज्नुभयो।
त्यसको लागि प्रगति गर्न चाहिँ दुश्मनहरूले पनि चाहिँ चाहिन्छ भन्ने नै हो।
हो हो हो। अत्यन्तै मार्मिक मुक्तक लेख्नु भएको रहेछ, राम्रो मुक्तक लेख्नु भएको रहेछ, अत्यन्तै खुसी लाग्यो। हाम्रो दर्शकहरूलाई पनि मन परेको छ होला। यो मुक्तक मन परेको छ भने हाम्रो देवराज संयोगजीको यो मुक्तकको सम्मानको लागि भए पनि एउटा सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा चाहिँ हामीले मनबाट राखेका छौँ।
समेत
अनि के छ साहित्यिक गतिविधिको बारेमा थोरै कुराकानी गरौँ तपाईँसँग। तपाईँ हजुर।
साहित्यिक गतिविधिको बारेमा चाहिँ हाम्रो पूर्वी रोल्पा यो सुलिचरमा हामी कहाँ जलजला साहित्य परिषद छ, त्यसमा रहेर हामी म आफै स्वयं दिपेशज्यू लगायतको टिमले काम गरिराखेको छ र हामीले केही समय अगाडि मात्रै आन्तरिक पर्यटन प्रवर्धनको लागि रोल्पा प्युठानलाई अहिले चाहिँ हाम्रो कार्यक्षेत्र लुम्बिनी प्रदेशलाई बनाएको छौँ। त्यस अन्तर्गत हामीले सुनसरी झरना पनि भिजिट गर्ने अवसर पाएका थियौँ र त्यहाँ कार्यक्रम पनि गरेका थियौँ र अब लगत्तै एक दुई ठाउँ फेरि हाम्रो प्लानिङ छ।
हो,
अझै चाहिँ अलिकति चिसो बढेको कारणले हामीले त्यो आन्तरिक पर्यटन प्रवर्धनको लागि कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सकेका छैनौँ। त्यसलाई निकट भविष्यमै
फेरि कन्टिन्यू गर्ने योजना।
कन्टिन्यू गर्छौँ र केही साहित्यकारहरूलाई उहाँहरूको चाहिँ कृति विमोचनदेखि लिएर त्यो कार्यक्रम चाहिँ अब केही समयपछि अगाडि बढाउँछौँ।
हामी फेरि तपाईँको अर्को एउटा गजल सुन्नतर्फ लाग्छौँ।
एउटा प्रेमसँग सम्बन्धित छ। लिन पनि भरोसा लियो, माया लियो, मायाको उपहार स्वरूप धोका दियो। लिन पनि भरोसा लियो, माया लियो, उपहार स्वरूप, मायाको उपहार स्वरूप धोका दियो। उनी मेरो सबथोक हो यही सोचिरहन्थे, उनी मेरो सबथोक हो यही सोचिरहन्थे, उसको लागि केही होइन रहेछु बुझियो। लिन पनि भरोसा लियो, माया लियो, मायाको उपहार स्वरूप धोका दियो। एक पागल प्रेमी योभन्दा अरू के गर्न सक्छ? तिलक भाइ, एक पागल प्रेमी योभन्दा अरू के गर्न सक्छ? भाग्यलाई दोष दियो फेरि उसलाई सम्झियो, भाग्यलाई दोष दियो फेरि उसलाई सम्झियो, मायाको उपहार स्वरूप धोका दियो।
वाह,
उसलाई एउटा अन्तिम प्रश्न सोध्ने मन छ, उसलाई एउटा अन्तिम प्रश्न सोध्ने मन छ, तिम्रो मप्रति माया थियो या साजिस थियो? तिम्रो मप्रति माया थियो या साजिस थियो? अब इँटको जवाफ पत्थरले दिने मन छ, अब इँटको जवाफ पत्थरले दिने मन छ। धोकेबाजहरूलाई सम्झेर रुने दिन सकियो, धोकेबाजहरूलाई सम्झेर रुने दिन सकियो। लिन पनि भरोसा लियो, माया लियो, मायाको उपहार स्वरूप धोका दियो, मायाको उपहार स्वरूप धोका दियो। धन्यवाद।
रमाइलो कुराकानी भइरहेछ। दर्शक महानुभावहरूले कुन कुन ठाउँबाट हेर्नुहुन्छ हामीले कमेन्ट बक्समा चाहिँ जानकारी गराउनु होला। उहाँलाई साहित्य सम्बन्धी केही कुराहरू छ भने पनि उहाँलाई सोध्नुहोला र उहाँले कमेन्ट बक्समा जवाब दिनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। अब हामी फेरि अर्को एउटा मुक्तक सुन्छौँ।
धन्यवाद यो अनुरोधको लागि। एउटा मुक्तक पहिला भनिसकेको छु, यहाँहरूले चाहिँ सोसल मिडियामा पनि देख्न सक्नुहुन्छ। आँटेका कुरा छन् अधुरा कसरी भनौँ, आँटेका कुरा छन् अधुरा कसरी भनौँ, यो मनको सपना हुँदैन पुरा कसरी भनौँ, यो मनको सपना हुँदैन पुरा कसरी भनौँ, लाखौँ कोसिस गर्दा पनि भन्न सकेको छैन, लाखौँ कोसिस गर्दा पनि भन्न सकेको छैन, तिमीलाई मन पराएको कुरा कसरी भनौँ, तिमीलाई मन पराएको कुरा कसरी भनौँ।
कसरी भनौँ, अरे वाह।